कंग्रेस एमाले मिलेसँगै सत्ताबाट सडकमा पुगेका प्रचण्ड सरकारप्रति आक्रामक छन्। उनी प्रधानमन्त्री ओली नीतिका कट्टर आलोचक हुन्। आलोचनाको कुनै अवसर उनले बाँकी राखेका छैनन्। पछिल्लो समय राजसंस्थावादीको सक्रियता पनि बढेको छ। उनीहरू नवीन समझदारी वा पीडादायी परिवर्तन भन्दै गणतन्त्रवादीलाई चेतावनी र विकल्प दिइरहेका छन्, जसले राजनैतिक सरगर्मी बढाएको छ। यही सरगर्मीका बीच प्रचण्ड एकातिर राजसंस्थावादीको प्रतिवाद गरिरहेका छन् भने अर्कोतिर ओली नेतृत्वको सरकारलाई पनि निशाना बनाइरहेका छन्। प्रचण्डसँग लोली मिलाउँदै देउवा। संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसक्दा प्रदेश संरचनाप्रति जनतामा असन्तोष छ। यही विषयमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता आफ्नो एजेन्डा नरहेको बताए। उनले संविधान संशोधनको बेला यसबारे पुनर्विचार पनि हुन सक्ने संकेत गरे।
सङ्घीयता त्यसबेला मेरो माग थिएन, मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63को आन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र? सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। त्यसकारण लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन।
त्यसको केही दिनपछि बोलेका प्रचण्डले संविधानको संरक्षणमा ओली इमान्दार नरहेको आरोप लगाए। उनले ओली संघीयतालाई लिएर पहिले पनि आलोचनात्मक रहेको र अहिले पनि व्यवस्थाको पक्षमा उनको इमान्दारितामा उनले प्रश्न उठाए। तर उनले शेरबहादुर देउवाको भने संविधान निर्माणको बेलामा उनले खेलेको भूमिकाको प्रशंसा गरे।
शेरबहादुरजी पनि संविधान घोषणा गर्नुपर्छ, जसले जे भने पनि भन्नेमै हुनुहुन्थ्यो। यस्तो परिस्थितिमा चाहिँ कङ्ग्रेसभित्र पनि हाम्रो भित्र पनि एमाले भित्र त चाहिँ केपीजी नै त्यसको पक्षमा हुनुहुन्थेन, सङ्घीयताकै पक्षमा हुनुहुन्थेन, उहाँ गणतन्त्रकै पक्षमा हुनुहुन्थेन। खालि चारैतिरको घेरा परिसकेपछि र हामीले प्रधानमन्त्री प्रस्तावित गरेपछि मात्रै संविधान घोषणाको परिस्थिति बनेको हो।
प्रचण्डको उक्त अभिव्यक्तिपछि संघीयतालाई लिएर कंग्रेस सभापति शेरबहादुर देउवा पनि बोले। उनले संघीयतालाई लिएर केही व्यक्ति इमान्दार नरहेको बताए। उनले व्यक्तिको नाम भने तोकेनन्।
अब त्यसमा चाहिँ संहितालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यो संहितालाई अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ यो संहिता आइसक्यो, यो फर्किने कुरा छैन। यसलाई चाहिँ अझ बढी चाहिँ नेपालका प्रति, जनताका प्रति उत्तरदायी किसिमले, समर्पित किसिमले जनताका प्रति चाहिँ जनताको चाहिँ सुख दुःखमा साथ दिने, जनताका निम्ति लाग्ने किसिमको संहिता बनाउन आवश्यक छ।
प्रचण्डले शेरबहादुर देउवाको प्रशंसा गर्दै ओलीको आलोचना गर्नु र देउवाले पनि प्रचण्ड बोलीमा लोली मिलाउँदा कतै सत्ता समीकरण परिवर्तनको चलखेल त भइरहेको छैन भन्ने आशंका उब्जिएको छ। तर माओवादी अध्यक्ष प्रचण्ड भने सरकारमा माओवादी सहभागितालाई सिधै नकार्छन्। बारम्बार भइरहेको सत्ता समीकरण परिवर्तनलाई रोक्नकै लागि एमाले कंग्रेस एक ठाउँमा उभिएको भए पनि अहिले फेरि सत्ता समीकरण परिवर्तनको चर्चाले एमाले भने दिक्क छ। हैरान एमाले। प्रचण्डको निरन्तरको प्रहारले एमाले नेतृत्वलाई दिक्क बनाएको छ। संख्यात्मक रूपमा संसदमा माओवादी तेस्रो शक्ति भए पनि कहिले एमाले त कहिले कंग्रेससँगको सहकार्यमा माओवादी 2079 सालको निर्वाचनपछि केही समय सरकारमा रह्यो। अहिले सरकारबाट बाहिर पुगेपछि उसले प्रधानमन्त्री ओली विरुद्ध संसद, सञ्जाल र सडकमा घेराबन्दीको प्रयास जारी राखेको छ।
राजावादीको सक्रियतासँगै बढेको राजनैतिक सरगर्मीले सत्ता समीकरण परिवर्तनको चर्चालाई पनि बढाइरहेको छ, जसबाट एमाले भने केही सशङ्कित देखिन्छ।
यस्तो बेलामा पनि सरकारमा भागबन्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजिया हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजिएको हो? गम्भीर नैतिक प्रश्न उहाँहरूमाथि उठ्छ। त्यो विषयमा हामीले प्रवेशै गरेका छैनौँ।
बलियो सरकार र संविधान संशोधनको एजेन्डामा निर्माण भएको ओली सरकारलाई अहिले आफ्नै एजेन्डा भारी भएको छ। बलियो सरकार भनिए पनि अध्यादेश पारितका लागि साना दलसँग भर पर्नुपर्ने बाध्यता र संविधान संशोधनको जटिलताको चेपुवामा एमाले नेतृत्व छ। एमाले नेतृत्वका लागि व्यवस्था विरुद्ध बढ्दो असन्तोष अनि प्रतिपक्षीबाटै भइरहेको प्रहारको प्रतिकार त्यति सजिलो देखिँदैन।